दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शक महानुभाव, उद्योग व्यापार राष्ट्र निर्माणको एक मूल आधार हो। व्यापार व्यवसायको गतिविधिले नै अर्थव्यवस्थाको अवस्थालाई निर्धारण गर्ने हुनाले व्यापारको गति उन्नति र प्रगतिको दिशामा अघि बढ्न अनिवार्य छ। त आउनुहोस्, हाम्रो राज्य सिक्किममा व्यापार कुन दिशामा अघि बढिरहेको छ, कति प्रगति भइरहेको छ, व्यापार व्यवसाय राज्यमा कसरी सञ्चालन भइरहेको छ अनि व्यापारीहरूले सिक्किमको जहाँ शान्ति र सुरक्षाको फुलबारी मानिन्छ, व्यापारको कति सुन्दर माहौलमा व्यापार गरिरहेका छन्। के व्यापार आत्मनिर्भरताको धन्दा मात्र हो अथवा स्वरोजगारको माध्यम पनि बन्न सक्छ? के व्यापारी सङ्गठनहरूले अधिकारको माग गर्ने मञ्च मात्र पाएका छन् या त सामाजिक कर्तव्यहरू वहन गर्ने सङ्गठनिक शक्तिको परिचय पनि दिएका छन्? हामी यी तमाम विषयलाई आज केलाउनेछौँ। जीएसटी लागू भएको 2.5 वर्ष बितेर जाँदा व्यापारीहरूको दक्षता र क्षमतामा आएको विकास सँगसँगै ग्राहकहरूको जागरुकतामाथि पनि चर्चा गर्नेछौँ आजको हाम्रो यो विशेष कार्यक्रममा। यस सम्बन्धमा हामीलाई जानकारी दिनको निम्ति हाम्रो स्टुडियोमा दुई विशेषज्ञहरू उपस्थित हुनुहुन्छ। सर्वप्रथम उहाँहरूको परिचय गराउँ। हाम्रो साथमा आज हुनुहुन्छ श्री अनिल गुप्तजी, जो adviser Nathula border traders welfare एसोसिएसनका adviser हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। यसरी नै सिक्किम च्याम्बर अफ कमर्सबाट भाइस प्रेसिडेन्ट श्री अजय अग्रवालजी हुनुहुन्छ। हजुरलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। हामी व्यापार व्यवसायलाई समेटेर कुराकानी गर्नेछौँ। अनिल गुप्तजी, सिक्किममा आज व्यापार कति प्रगतिमा अघि बढिरहेको छ? तपाईँ एक एडभाइजर पनि हुनुहुन्छ, सँगसँगै तपाईँको निजी जीवन व्यापारसँग सम्बद्ध छ। तपाईँको जीवनमा व्यापार कति प्रिय छ अनि यो व्यापारको माहौल सिक्किममा कस्तो छ?
हामी अब पैदाइसी नै व्यापारी हौँ, सानोदेखि नै हामीहरू व्यापार गर्दै आएका छौँ।
हजुर
र जहाँसम्म यो नाथुला बोर्डर ट्रेडर्सको विषय छ, यो 2006मा सरकारको हाम्रो स्टेट गभर्मेन्टको इनिसिएटिभमा खोलिएको हो।
हजुर
र यसमा यो बोर्डर ट्रेडमा बोर्डर एरियामा बस्ने बसोबास गर्ने व्यापारीहरूलाई नै यसमा मौका दिएको छ।
हजुर हजुर
जो जो इच्छुक व्यापारीहरू छन्, जो चाइनामा अब एउटा लिस्ट अफ आइटम्स सरकारले दिएको छ, त्यो लिस्ट अफ आइटम्समा जो जो ट्रेड गर्न चाहन्छ उहाँहरूले चाहिँ डिसी अफिसमा गएर यस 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 पाइरहेको छ।
हजुर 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 व्यापार गर्न पाइरहनु भएको छ होइन? हजुर, नथुला बोर्डर ट्रेडकै सन्दर्भमा कुराकानी गर्दा यदि कोही पनि सदस्य होइन, जसले पनि यो व्यापार चाहिँ गर्न चाहन्छु म, मेरो जीवन पनि अब यो व्यापारसँग म जोडिन चाहन्छु, नथुला बोर्डर ट्रेडसँग जोडिन चाहन्छु भन्यो भने र उसले व्यापार गर्नको निम्ति कस्तो औपचारिकतालाई पुरा गर्नुपर्नेछ, सदस्यता लिनको निम्ति के छ यसको औपचारिकता?
र हजुर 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 यसमा बोर्डर एरियामा पर्मानेन्टली रेसिडेन्ट्सहरू जो पनि छन् उनीहरूकोमा दुईवटा डकुमेन्ट्स चाहिँ अनिवार्य छ।
हजुर हजुर
सबभन्दा पहिला चाहिँ उसकोमा चाहिँ ट्रेड लाइसेन्स हुनु पर्यो।
हजुर,
that means ऊ चाहिँ एउटा व्यापारी हुनु पर्यो, ट्रेड लाइसेन्स हुनै पर्यो।
ट्रेड लाइसेन्स हुनै पर्यो। हजुर
अनि सेकेन्डली उसकोमा एउटा लोकल रेसिडेन्टको एउटा प्रुफ चाहिँ हुनु पर्यो।
हजुर
र यो दुईवटा डकुमेन्ट चाहिँ इम्पोर्टेन्ट हो। र बाँकी अन्य अरू पनि डकुमेन्ट्सहरू, उसको डेट अफ बर्थको एउटा प्रुफहरू चाहियो, अरू एक दुईवटा पेपर्सहरू पनि चाहियो। र त्यो सबै पेपर्सहरू छ भने चाहिँ डिस्ट्रिक्ट कलेक्टर अफिसमा गएर फर्म लिएर उहाँहरूले चाहिँ एप्लाई गर्नु पाइन्छ।
हजुर हजुर
र उहाँहरूको डकुमेन्ट्सहरू चाहिँ सेक्युरिटी एजेन्सिजबाट क्लियरेन्स भएर डकुमेन्ट्सहरू ओके भएपछि उहाँहरूलाई चाहिँ एउटा ट्रेड पास पाइन्छ। र त्यो ट्रेड पास लिएर चाहिँ बोर्डरमा गएर चाहिँ उहाँहरूले चाहिँ ट्रेड गर्नु पाइन्छ।
हजुर
हाम्रो चाइनिज ट्रेडर्सहरू सेराथाङमा आउँछ र त्यो ट्रेड पास लिएर तपाईँ रिन्चिङग्याङ बोर्डरदेखि क्रस गरेर चाइनाको मार्केट छ रिन्चिङग्याङ, त्यहाँ गएर पनि उहाँहरूले ट्रेड गर्नु सकिन्छ।
हजुर सक्छ है।
यस हजुर।
भनेपछि यसमा नम्बर अफ एक्सपोर्टर्स अथवा यसको मेम्बरसिपमा कुनै लिमिटेसन्सहरू छ कि छैन?
ट्रेड पास इस्युको लागि चाहिँ कुनै प्रकारको लिमिटेसन छैन र तर बोर्डर क्रस गरेर पारी जानुको लागि चाहिँ लिमिटेसन छ।
हजुर
100 ट्रेडर्स पर डे एउटा लिमिटेसन राखेको छ र भेहिकल्सहरू चाहिँ 60 भेहिकल्स पर डे लिमिट राखिएको छ।
हजुर
यसको बाहेक अब 60 ड्राइभर्सहरूलाई पनि एउटा एलाउ गरिएको छ र यति व्यक्तिहरू चाहिँ बोर्डर क्रस गरेर जान पाइन्छ।
हजुर,
र त्यो बाहेक यदि अरू एक्स्ट्रा जति पनि छन् उहाँहरू चाहिँ सेराथाङमा डिल गर्नु पाइन्छ। सेराथाङमा पनि चाइनिज ट्रेडर्स आउँछ, उहाँहरूले पनि उहाँहरूसँग पनि ट्रेड गर्नु सकिन्छ।
भनेपछि व्यापार गर्न इच्छुक युवाहरूको निम्ति यो अवसर खुल्ला छ।
यसमा सदस्यताको नम्बर यति मात्र हुनुपर्छ, यतिले मात्रै पाउँछ भन्ने छैन। नथुलासम्म गएर हामी व्यापार सञ्चालन गर्न सक्छौँ, जुन व्यापार चाहिँ तपाईँको 31 मईदेखि नोभेम्बर को अन्तिम दिनसम्म चाहिँ लागू हुन्छ, होइन?
त्यस्तो छैन। हजुर, सक्छौँ। हजुर हजुर, यस,
अब हामी नथुला व्यापार व्यवसायको आफ्नो स्थान छ, यो बृहतै विशाल कुरा भयो है।
हजुर
सिक्किमको व्यापारिक परिवेशलाई हेऱ्यौँ भने आज सिक्किम शान्ति र सुरक्षा कायम भएको राज्य हो, जहाँ law and order well maintain भएको छ, होइन?
हजुर, पक्का छ छ,
यहाँ व्यापार गर्ने एउटा सुन्दर माहौल, हामी एउटा ग्राहकको दृष्टिकोणमा या त कसैको पनि दृष्टिकोणमा सिक्किम शान्तिमय राज्य हो।
हजुर।
यहाँ व्यापार गर्न पाउनु तपाईँ कतिको सौभाग्य ठान्नुहुन्छ आफूलाई? या त हामीले आज राज्यदेखि बाहिर हेऱ्यौँ भने कैयौँ विरोध प्रदर्शन र हिंसात्मक आन्दोलनका कारण व्यापार व्यवसायमा घाटाको सौदा भइरहेको, बन्द भइरहेको पटक पटक, होइन? तर आज सिक्किमको शान्ति अनि व्यापारको मेरो भविष्य, यो दुईटाको मिलनलाई तपाईँले आफ्नो जीवनसँग कसरी जोड्नुहुन्छ?
एकदमै यो तपाईँले सत्य कुरा भन्नुभयो। जहाँनिर शान्ति छ त्यहाँनिर व्यापारको बढोत्तरी हुन्छ, जहाँनिर अशान्ति छ त्यहाँनिर व्यापार हुनै सक्दैन।
हजुर
र जुन प्रकारको यहाँको अब एडमिनिस्ट्रेसन स्ट्रङ छ, शान्ति कायम छ, यो एउटा स्टेट गभर्मेन्टको पनि then हो, यहाँको पब्लिकको पनि एउटा then हो।
हजुर, स्ट्रङ छ। हजुर हजुर, Then हो।
र यो तपाईँको ग्राफ हेऱ्यो भने, व्यापारको ग्राफ हेऱ्यो भने कन्टिन्यू व्यापार बढ्दै गएको छ।
हजुर, बढ्दै गएको छ अघि।
तपाईँ रेभेन्यू पनि हेर्नुभयो भने जिएसटी हेर्नुहोस्, एभ्री इयर बढ्दै गएको छ।
हजुर हजुर
योभन्दा पहिला भ्याट थियो, त्यो पनि बढ्दै आएको थियो, त्योभन्दा पहिला सेल्स ट्याक्स थियो, त्यो पनि बढ्दै आएको छ, घटेको छैन।
हजुर हजुर, घटेको छैन।
स्टेटको रेभेन्यू घटेको छैन, बढ्दै गएको छ।
प्रगतिको दिशामा हामी बढिरहेको छौँ, उन्नतिको दिशामा हामी छौँ।
हजुर, बढिरहेकै छौँ, बढिरहेको छौँ।
हामी जीएसटी तपाईँले कुरा निकाल्नु भएको छ, यो विषयमा हामी अलिकति अगाडि चर्चा गर्नेछौँ।
यस, एक्ज्याक्टली। हजुर
हामीसँग अजय अग्रवालजी पनि हुनुहुन्छ, च्याम्बर अफ कमर्सको भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर हजुर।
च्याम्बर अफ कमर्सले कस्तो भूमिका निर्वाह गर्दैछ स्थानीय व्यापारीहरूको उन्नतिको लागि, होइन? सरकारसँग मिलेर चाहिँ यहाँका युवाहरूलाई पनि अब व्यापारतर्फ, व्यापारको क्षेत्रमा आकर्षित गर्नको निम्ति यो दिशामा तपाईँहरू के काम गर्नुहुँदैछ?
नमस्कार। च्याम्बर अफ कमर्स प्राइमेरीली एउटा कोअर्डिनेटिङ बडी हो।
हजुर
सिक्किमका व्यापारीहरू अनि सरकार अन्त नीतिहरूसँग एउटा समन्वय बनाएर हामीले कसरी चाहिँ व्यापारलाई अगाडि बढाउन सक्छौँ, कसरी व्यापारको परिवेश, व्यापारको वातावरणलाई हामीले अझै बढाउन सक्छौँ, मान्छेलाई कसरी एजुकेट गर्नु सक्छौँ, व्यापारीहरूको कुनै प्रब्लम छ भने त्यसलाई कसरी चाहिँ हामीले अगाडि त्यसलाई सल्भ गर्नु सक्छौँ, हामीले त्यो दिशामा हामी काम गरिरहेका छौँ।
हजुर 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 हजुर, त्यसलाई समाधान गर्ने पक्का। हजुर
अन्त त्यो मात्र होइन, कुनै पनि सेन्ट्रल एजेन्सीसँग हामीलाई कुनै कोअर्डिनेसन गर्नु छ।
हजुर
सिक्किम एउटा युनिक अन्त एउटा सानो राज्य हो, यहाँको हाम्रो प्रब्लम पनि अलग्गै बेग्लै छ, अन्त हाम्रो यहाँको स्ट्रेन्थ पनि अवसर पनि बेग्लै छ।
हजुर हजुर, अवसर पनि बेग्लै छ, होइन? हजुर
त्यो अनुसारले जब पनि हाम्रो सेन्टरबाट हाम्रो कुनै रिप्रेजेन्टेसन हामीले गर्नु पऱ्यो भने हामीले गरिरहेका छौँ।
हजुर
राज्य सरकारसँग पनि हामीले कोअर्डिनेसनमा चलिरहेका छौँ।
हजुर
अन्त जहाँसम्म लाग्छ मलाई कि सिक्किमका युवाहरूले चाहिँ व्यापारको अवसरलाई चाहिँ एउटा खालि लाइभलीहुडको उयो मात्रै नलिएर चाहिँ यो एउटा स्ट्रेस फ्री अन्त एउटा राम्रो एउटा लाइभलीहुडको जरिया हो भनेर चाहिँ बुझिदिनु लागि म आह्वान गर्छु उनीहरूलाई।
हजुर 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 हजुर, तपाईँले गहिरो कुरालाई छुनु भएको छ।
अन्त
आज विश्वमै हेऱ्यो भने बेरोजगारी समस्या भनेको कुनै राष्ट्रमा सीमित रहेको समस्या होइन, विश्वभरि नै विकसित दुनियाँमा पनि आज बेरोजगारको समस्या छ भन्ने हामी तेस्रो दुनियाँमा छौँ, होइन? बेरोजगारी भनेको हरेक जहाँ शिक्षा राम्रो प्रदान गरिरहेको छ सरकारले, त्यहाँ बेरोजगार हुनु पनि निश्चितै छ, किनभने शिक्षा पाइरहेको छौँ र रोजगार सरकारी पाएनौँ भने हामी बेरोजगार हुन्छौँ भन्ने त्यो अलिकति अप्ठ्यारो ढङ्गमा अर्थ बोध गरिएको छ। तर पनि अवसर भएर हामीले अवसरको चाहिँ लाभ उठाउन सकिरहेको छैनौँ, होइन त? भनेपछि सिक्किमको युवाहरूलाई व्यापारको क्षेत्रमा आकर्षित गर्नको निम्ति चेम्बर अफ कमर्सले कुनै यस्तो पहल गरेको छ?
होइन, हामीले गरिरहेको छौँ। हामीले कतिताल जस्तो एमएसएमईको प्रोग्रामहरूमा पनि हामीले उयो गरिरहेको छौँ।
हजुर
हामीले धेरै ताल युवाहरूलाई बोलाएर, यहाँका लोकल स्टार्टअप्सहरूलाई बोलाएर हामीले उनीहरूसँग एउटा कोअर्डिनेसन मिटिङहरू गरिरहेछौँ, जसमा कि ब्याङ्कर्सहरूलाई पनि हामीले बोलाएको छौँ।
हजुर,
अन्त त्यो मिटिङमा हामीले कतिताल सिनोल्ची लजहरूतिर पनि हामीले त्यो मिटिङहरू कोअर्डिनेसनमा आयौँ, जसमा कि मतलब उनीहरूले के रहेछ, ब्याङ्क्सबाट हामीले के सहुलियत पाउँदो रहेछ, सरकारबाट के पाउँदो रहेछ, अन्त कस्तो प्रकारले
ए हजुर हजुर, कतिको पार्टिसिपेसन रहन्छ हाम्रो युवाहरूको त्यो हजुरहरूले इन्भाइट गरेर बोलाएको, होइन?
हामीले देखेको कि पार्टिसिपेसन धेरै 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 बिस्तारै बढ्दै जाँदैछ, तर हामीले अझै यो क्षेत्रमा काम छ, अझै अवेरनेस क्रिएट गर्नुपर्नेछ।
बढ्दै जाँदैछ। हजुर
किनभने अब हाम्रो युवाहरूको आजको जो मेन प्रवृत्ति छ कि we want to become a professional, होइन, हामी प्रोफेसनल बन्नु चाहन्छौँ, तर हामीले आफ्नो घरबाट सुरु गर्नु पर्यो।
हजुर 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 हजुर
अन्त सबसे ठुलो कुरा व्यापारले के सिकाउँछ भने it teaches you how to bear the risk.
हजुर
Profit के हो? Profit is nothing but the reward for bearing the risk हो।
हजुर हजुर हजुर
अन्त हामीले जब रिस्क बेयर गर्नु सक्छ भने हाम्रो भित्रबाट हाम्रो फियर जानु सक्छ। तर the main thing is we have to make the environment जहाँबाट चाहिँ हामीले एउटा principle centered leadership, principle centered business एथिक्सहरूलाई अगाडि प्रोत्साहन गरेर हामीले व्यापारलाई अगाडि बढाउनु पऱ्यो।
हजुर। तपाईँले कुरा गरिरहँदा मलाई के सम्झना आयो भने च्याम्बर अफ कमर्सले तपाईँले एथिक्स अफ बिजनेसको कुरा निकाल्नुभयो अघि। Always it used to claims that Chamber of Commerce stands for quality, competitiveness, transparency, accountability, अनि त्यहाँबाट अझै थुप्रो कुराहरू छन् जुनमा चाहिँ business, government and civil society partnership just to promote the ethics based business practices in the state, right?
competitive
यो यसको व्यवहारिकता कतिको छ?
होइन, यसको व्यवहारिकता जरुर छ, किनभने तपाईँले देख्नुहुन्छ होला सिक्किमका व्यापारीहरू जति पनि छन्, चाहे भुटिया होस्, नेपाली होस्, टिबेटन होस्, मारवाडी होस् या तपाईँको बिहारी कम्युनिटी होस्, कोही पनि व्यापारी छ भने हामीले यहाँनिर एथिक्सको साथै बिजनेस गर्दैछौँ।
हजुर हजुर
यहाँ हामीले जुन चाहिँ प्रफिट पनि लिँदैछौँ, हाम्रो ट्रान्सपोर्टेसन लजिस्टिक कस्टहरूलाई काटेर हामीले ओभर चार्जिङहरू छैन यहाँको मान्छे, त्यस्तो केही पनि छैन।
हजुर हजुर गर्नुभएको छैन।
मान्छेहरूले कम्ती प्रफिटमा बरु कम्ती गरौँ, आफ्नो टाइमसँग चलौँ भन्ने खाले इन्भाइरोमेन्ट छ।
हजुर हजुर
तर जस्तो जस्तो प्रकारले टाइम अगाडि बढ्दैछ, like day to day stress त बढ्दै जाँदैछ मान्छेहरूले, they want to become more competitive, उनीहरूले चाहन्छ कि हाम्रो प्रफिटेबिलिटी बढोस्।
बढ्दै जान्छ। हजुर हजुर
तर सबसे ठुलो प्रब्लम के छ, हाम्रो मार्केट सानो छ यहाँनिर।
हजुर।
हाम्रो जो मार्केट सानो छ, अब हाम्रो लागि सबसे
हजुरले जुन मार्केट सानो छ भनिराख्नु भएको छ नि, सिक्किमको पपुलेसन, सिक्किम सानै राज्य हो, यहाँ थोरै नै छौँ पपुलेसन, तर यहाँ जब घुम्न आउने टुरिस्टहरू धेरै छन् होइन, 12 लाख 13 लाखको चाहिँ वार्षिक आँकडा हामीले विभागबाट पनि पाइराखेका छौँ भने के यसलाई हामी सानै मान्ने हो ग्राहकहरूको सङ्ख्या?
होइन, मैले भन्नु चाहेको चाहिँ हाम्रो जुन चाहिँ लोकल मार्केट छ, लोकल मार्केट हाम्रो सानो छ।
हजुर हजुर। ए हजुर
अन्त त्यो माथि सबसे ठुलो कुरा चाहिँ हाम्रो लागि च्यालेन्ज चाहिँ के छ भने सिलगढी छ।
हजुर सिलगढी। हजुर
हाम्रो अब यहाँ जति पनि अब विकेन्ड्समा हाम्रो मान्छेहरू सिलगढी जान्छन्, हो सिलगढीबाट सौदापात गरेर आउँछन् है।
हजुर हजुर आउँछन्।
अन्त त्यो गर्दाखेरि चाहिँ अब यहाँका व्यापारीहरूको लागि ठुलो च्यालेन्ज चाहिँ के छ भने we have to make a bridge whereby अब सिलगढीको कस्ट र हाम्रो कस्टमा चाहिँ यति डिफ्रेन्स नहोस्, भेरिएसन नहोस्, जसमा कि हाम्रा जति पनि स्थानीय कन्ज्युमर्सहरू छन् यहाँबाट हाम्रो पर्चेसिङहरू गर्न सकुन्, अन्त उहाँले यहाँको जति स्टार्टअप्सहरूलाई पनि हेल्प गरोस्।
हजुर कस्टमर चाहिँ बेसी भेरिएसन नहोस्। हजुर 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 हजुर
नभए तपाईँले हेर्नुभयो भने सबसे ठुलो हाम्रोमा उयो के छ भने एउटा यो होलिस्टिक एउटा राज्य हो जसमा कि अब सबै मान्छेहरूलाई अलिकति धर्मसँग पनि रिलेटेड छन्, मान्छेहरू पिसफुल छन् हो।
हजुर हजुर पिसफुल छन् होइन।
सरकारको पनि नीति हमेसा यहाँ रह्यो कि मतलब
हजुर साँचो र इमान्दारिताको गुण चाहिँ आज सिक्किमे नागरिकहरूमा समाहित छ।
समाहित छ,
त्यसले गर्दाखेरि यहाँ जसले पनि व्यापार गरिरहेको छन् उनीहरूले अलिकति न्यायपूर्ण ढङ्गमा र न्यायसङ्गत तरिकामा चाहिँ व्यापार गरिरहँदा ग्राहकहरूको मनभित्रको जुन व्यापारी समुदायप्रति अथवा व्यापार जसले पनि गर्छन् उहाँहरूप्रतिको विश्वास र आस्था चाहिँ बाँचिरहन्छ र दुई पक्षको घनिष्ठता अझै फराकिलो हुँदै जाने होइन, त्यो एउटा अपेक्षा पनि हर कसैले राख्ने गरेको छ।
फराकिलो हुँदै जाँदैछ,
उहाँसँग पनि हामी कुराकानी गरिरहेका थियौँ। हजुरले जीएसटीको विषयलाई अलिकति छुनु भएको थियो होइन।
हजुर,
अब जीएसटी लागू भएको लगभग 2.5 वर्षको यात्रा पार गर्दैछौँ हामी।
2.5 वर्ष भयो। हजुर, गर्दैछु।
1 जुलाई 2017मा लागू भएको र आज 2020को हामी फेब्रुअरीमा कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
अब यो 2.5 वर्षको पहिला लाग्दाखेरि व्यापारी समुदायहरू जो पनि व्यापार गरिरहेका छन् होइन, रिटेलरहरू भयो, होलसेलरहरू नै भयो, उहाँहरूको दोकानमा अलिकति आफूलाई डिजिटल्ली फेमिलियर बनाउने ती चुनौतीहरू पनि हामीले देखिरहेका थियौँ।
हजुर,
अनि ट्याक्स इन्भोइसहरू कसरी प्रड्युस गर्ने होइन, कम्प्युटर सिस्टम इन्स्टल गरेर दोकानमा गर्नुपर्ने, एकजनालाई त यो पुरै दिनभरि नै लाग्ने रहेछ अपडेट गर्न भन्ने यी चुनौतीहरू आएको थियो।
एक्ज्याक्टली। हजुर,
अब यो यतिको समय बितेर जाँदा यसमा कतिको व्यापार गर्ने मान्छेहरू कतिको दक्ष र दक्षताको विकास भएको छ अनि जागरुकता यता ग्राहकहरूमा कतिको आएको छ, उहाँहरूले इन्भोइसहरू पाइरहनु भएको छ छैन, बिलहरू, यो सन्दर्भमा के भन्नुहुन्छ अनिलजी?
यो तपाईँको जुन भ्याट पहिला हाम्रो सिस्टम थियो, त्यो सिस्टमभन्दा यो जिएसटीमा चाहिँ कम्प्लिकेटेड सफ्टवेयर छ, अलिकति अप्ठ्यारो सफ्टवेयर छ।
हजुर हजुर
पहिला जति पनि एकाउन्ट्सहरू थियो, ट्रेडर्सहरू व्यापारीहरूले आफै गर्थ्यो, उहाँहरूले आफै सबै मेन्टेन गर्नु सक्थ्यो।
हजुर हजुर
तर अहिलेको जुन कम्प्लिकेटेड, अलिकति कम्प्लिकेटेड भएकोले गर्दाखेरि चाहिँ यो अब एक्सपर्ट्सहरू लाइक तपाईँको सिए भयो या एकाउन्टेन्ट्स भयो, एक्सपर्ट अब एकाउन्टेन्ट्सहरूलाई हामीहरू दिएर चाहिँ या व्यापारीहरूले दिएर चाहिँ उहाँहरूले चाहिँ रिटर्न बुझाउँदै आउनु भएको छ।
हजुर हजुर हजुर
र यो सिक्किम मात्रै होइन, पुरा अल ओभर इन्डियाबाटै चाहिँ यो एउटा आवाज चाहिँ उठ्दैछ, यो सफ्टवेयरलाई चाहिँ सिम्प्लिफाई गर्नुपर्छ भन्ने कुरालाई चाहिँ उठ्दैछ।
हजुर हजुर।
र यो बिस्तारो बिस्तारो गभर्मेन्टले पनि यसलाई चाहिँ सिम्प्लिफाई गर्दैछ। 1 अप्रिल 2020देखि एउटा नयाँ सफ्टवेयर आउँदैछ।
1 अप्रेल 2020 देखि चाहिँ निर्मला सीतारमण अनरेबल फाइनेन्स मिनिस्टर, उहाँको बजेट भाषणमा पनि यो कुरा आएको थियो।
हजुर, फिनान्स मिनिस्टर, हजुर हजुर, यो कुरा आएको छ। र 1 अप्रिल 2020देखि चाहिँ यो अझै सिम्प्लिफाई गर्दैछ जिएसटीको सफ्टवेयर। प्लस यो जुन स्ल्याब छ, अहिले जुन चारवटा स्ल्याब छ, चारवटा स्ल्याबबाट चाहिँ तिनवटा स्ल्याबमा ल्याउने एउटा प्रपोजल चलिरहेको छ।
हजुर हजुर। अब यो तिनवटा स्ल्याबमा आउँदा तपाईँको दृष्टिकोणमा एज अ ट्रेडर कतिको लाभदायक हुन्छ हाम्रो ट्रेडर्सहरूलाई?
हजुर, अब यसमा कतिवटा एसेन्सियल कमोडिटिजहरूको दाम चाहिँ अलिकति बढेर होइन बढ्छ।
कमोडिटिजहरू चाहिँ अलिकति घट्छ बढ्छ बढ्छ बढ्छ।
तपाईँको जुन 5% जस्तो कि जुन एसेन्सियल कमोडिटिज लाइक राइस भयो, एडिबल ओइल्सहरू भयो, जुन 5%मा थियो त्यो अब चढेर चाहिँ तपाईँको 8% पो जाँदैछ।
हजुर हजुर हजुर।
गर्दाखेरि अलिकति त्यो आंशिक वृद्धि हुन्छ।
8%मा जाँदैछ, आंशिक वृद्धि मात्रै हो। हजुर
र कतिवटा आइटम्सहरू जुन चाहिँ तपाईँको 18% छ त्यो पनि अलिकति बिचमा आउने भएको छ, त्यो चाहिँ कम्ती भएर आउँछ।
हजुर। 15 जस्तोमा झर्ने सम्भावना।
15 होइन, 8%, 18% र तपाईँको एउटा अझै 27 होइन, तिनवटा स्ल्याब गरिएको छ।
पर्सेन्ट 27। हजुर, अहिलेको नयाँ ठिकै छ, केही मात्रामा घट्ने सम्भावना पनि छ होइन?
मेरो विचारमा 8%, 12%, हजुर हजुर, त त्यो जुन 18%को सायद 12%मा आउनु सक्छ।
हजुर
गर्दाखेरि कतिवटा आइटम्सहरू चाहिँ घट्छ पनि, कतिवटा आइटम्स बढ्छ पनि, तर ओभरअल एउटा सिम्प्लिफाई भएर चाहिँ जान्छ।
हजुर
यसमा चाहिँ व्यापारीहरूलाई धेरै सहुलियत पनि भएर जान्छ। र सबभन्दा ठुलो कुरो व्यापारमा चाहिँ जति पनि यो जति गभर्मेन्ट अफिसियल पोलिसी छ, तपाईँको लाइसेन्सिङ भयो, रेजिस्ट्रेसन भयो, जिएसटी, यसलाई जति सक्दो सजिलो बनायो भने गऱ्यो भने चाहिँ बनाउनु सक्यो भने मासलाई चाहिँ हामी इन्भल्भ गर्नु सकिन्छ।
हजुर हजुर हजुर। सिम्प्लिफाइड गर्न सक्यौँ हामीले, सरल तरिकामा बनाउन सक्यौँ, त्यति सजिलो हुन्छ होइन, गर्न सक्छौँ।
यसमा बस्ती बस्तीबाट पनि मान्छेहरू चाहिँ यसमा जोडिनु सक्छ, व्यापार गर्नु सक्छ।
तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ ट्रेडर्स एसोसिएसनको पनि, एडभाइजर हुनुहुन्छ, सरी एडभाइजर हुनुहुन्छ।
एडभाइजर हुँ। हजुर
आज रुरल क्षेत्रलाई हेऱ्यौँ भने, ग्रामीण क्षेत्रलाई हेऱ्यौँ भने, ग्रामीण क्षेत्रमा ग्रामीण इलाकामा बसोबासो गरेर त्यहाँ व्यापार गर्ने हाम्रा दाजुभाइहरू, उहाँहरू कतिको दक्ष भएको महसुस गर्नुहुन्छ व्यापारको क्षेत्रमा?
हजुर हजुर
उहाँले अघि कुरा उठाउनु भएको थियो लाइभलीहुडको लागि मात्र हामी गर्छौँ होइन, तर यसलाई अन्टरप्रोनरसिप उद्यमीमा परिणत गर्न हामीले सकिरहेका छैनौँ भन्ने प्रसङ्ग पनि उठ्यो।
हजुर, राइट, हजुर।
यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
व्यापार बस्ती बस्तीमा रुरल एरियाजमा बढ्दै गएको छ र यो यसको श्रेय जान्छ तपाईँको पहिला इन्फ्रास्ट्रक्चर थिएन, रोड्स थिएन, बिजुली थिएन, तपाईँको कनेक्टिभिटी थिएन, टेलिफोन थिएन, मोबाइलको कनेक्सनहरू थिएन।
हजुर हजुर।
अहिले सबै बिस्तारो बिस्तारो बजार बजार गाउँ गाउँमा बढ्दै गएको छ, सुविधाहरू बढ्दै हजुर हुँदैछ र त्यसले गर्दाखेरि गाउँ गाउँमा पनि व्यापारहरू बढ्दै गएको छ।
यी सुविधाहरू चाहिँ उपलब्ध भइरहेको छ, हुँदैछ।
आजभोलि अब सानो सानो आफ्नो डेली युजेसको आइटम्सहरू चाहिँ, रिक्वायर्ड आइटम्सहरू चाहिँ बजारभित्र यत्रो टाढो हिँडेर उहाँहरू आउनु पर्दैन, उहाँको छेउछाउमा राम्रो राम्रो पसलहरू खोलिरहेको छ। प्लस अहिले त गाउँ गाउँमा तपाईँको टुरिज्म पनि डेभलप हुँदैछ, गर्दाखेरि ओभरअल चारैतिर डेभलपमेन्ट भइरहेको छ।
हजुर हजुर।
हजुर,
व्यापारले एउटा भविष्य, चखिलो सिक्किमको भविष्य देखाइरहेको छ होइन।
बनाउँदैछ। हजुर हजुर।
हामीले अघि के पनि कुरा गर्न चाहिरहेका थियौँ भने व्यापार स्वनिर्भरको एउटा धन्दा मात्र हो कि भन्ने कतै त्यो आशंका पनि भइरहेको छ होइन। किनभने रोजगारीका अवसरहरू हामीले सृजना गर्न पाइरहेका छैनौँ त्यति बढी मात्रामा। तर आज खुद्रा व्यापारमा हेर्ने हो भने, गान्तोक सहरमा हेर्ने हो भने, गान्तोकमा हेर्ने हो भने तपाईँको कुनै कुनै सपमा गएर काम गर्ने कामदारहरू पनि हामी देखिरहेका छौँ। अब उनीहरूको अवस्था कस्तो छ? ट्रेडर एसोसिएसनले उनीहरूको के हक हितको निम्ति केही सुविधाहरू पनि दिँदैछ कि उनीहरूलाई कुनै समस्या भयो भने ट्रेडर एसोसिएसनले ती समस्याहरूलाई सम्बोधन गर्ने कुनै तपाईँहरूको मेकानिजम छ कि, अथवा त्यस्ता समस्याहरू देखा परेकै छैनन् र ट्रेडर्सहरूले भने जति सुविधा उपलब्ध गराइरहेको छ कि, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
यसमा हेर्नुहोस्, पहिला एउटा समय थियो जब बाहिरबाट अरू जग्गाबाट चाहिँ लेबर्सहरू बेसी मात्रामा आउँथ्यो, तर अब लेबर्सहरू बाहिरबाट आउने निकै कम्ती भएको छ।
हजुर, कम्ती भएको छ,
गर्दाखेरि त्यो अब यहाँनिर लोकल एम्प्लोइजहरू पनि धेरै एम्प्लोइमेन्टहरू पाएको छ दोकान दोकानमा, र यो एउटा
हजुर हजुर, राम्रो विषय हो किनभने हजुर रोजगारको अवसर तपाईँको व्यापारले कसैको परिवार चलेर कसैको अन्य कामदारहरूको परिवार पनि चल्दैछ, रोजगारको सृजना भएको छ।
राम्रो विषय पनि हो। हजुर हजुर, चलेर हजुर, सृजना भएको छ। अहिले तपाईँ मार्केटमा पनि घुमेर हेर्नुहोस्, बेसी म्याक्सिमम् तपाईँको लोकल तपाईँको एम्प्लोइजहरू राखिएको छ र उहाँहरूले चाहिँ एउटा राम्रो अपर्च्युनिटी पनि पाउनु भएको छ र उहाँहरूले राम्रो काम पनि गरिरहेको छ।
हजुर, गरिरहनु भएको छ।
हजुर
कसै कसैको समस्या आइलाग्यो है उहाँहरूलाई भने ती समस्याहरूको समाधान गर्नमा ट्रेडर एसोसिएसनले कुनै पहल गर्छ अथवा उहाँहरूले अब हुन्छ नि कुनै दोकानमा केही समस्या आइलाग्यो, कामदारहरूमाथि चाहिँ केही अन्याय भएको पनि हुनसक्छ होइन, एक्सप्लोइटेसनको कुराहरू आयो इनकेस भने त्यसमा ट्रेडर एसोसिएसनको हस्तक्षेप रहन्छ रहँदैन?
हजुर हजुर हजुर, एकदम पक्कै रहन्छ। यदि कसैको कुनै प्रकारको अन्याय भएको छ, इन्जस्टिस भएको छ भने ट्रेडर्स एसोसिएसन एकदमै त्यसमा अगाडि बढ्छ, गरी पनि रहेको छ।
अगाडि बढ्छ।
र त्यसमा पनि अब लेबरहरू सेटिस्फाइड छैन भने लेबर डिपार्टमेन्ट छ, स्टेट छ।
हजुर, सबैले
अरू सबभन्दा ठुलो कुरो के छ भने सिक्किम एउटा राम्रो पिसफुल स्टेट हो।
हजुर
यहाँको सबै समाज पनि, सोसाइटी पनि अवेर छ र यहाँनिर अलिअलि बेसी त होइन, अलिअलि जुन इन्जस्टिस भएको कुरोहरू पनि सल्भ भइरहेको छ, अनसल्भ केही पनि छैन।
हजुर हजुर, केही पनि छैन, सबैले न्याय पाएको छन्, सबै शान्ति कायम भएको राज्यमा चाहिँ उहाँहरूले व्यापारको अवसर पाइरहेका छन्, रोजगारको अवसर पाइरहेका छन् होइन।
हजुर, पाइरहेको छ। हजुर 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 हजुर,
कसैलाई अन्याय भएको छ भने राज्य सरकार स्वयंले त्यो अन्याय विरुद्ध न्याय दिलाउन लागि परेको छ र समाधान भएका हाम्रा थुप्रै रेकर्डहरू पनि विगतमा छन् र भविष्यमा पनि यो दिशा अघि बढिरहनेछ, हामी यही चाहन्छौँ।
लागि परेको छ। हजुर, एक्ज्याक्टली।
हजुरले अघि कुराकानी गरिरहनु भएको थियो अजयजी कि यहाँका युवाहरूलाई पनि एकजुट गराएर व्यापारतर्फ आकर्षित गर्ने ढङ्गमा चाहिँ तपाईँहरू काम गरिरहनु भएको छ। विशेष गरेर युवाहरूको इन्ट्रेस्ट चाहिँ कुन फिल्डमा छ? व्यापारमा पनि थुप्रो फिल्डहरू छन् होइन, तपाईँले कुन फिल्डमा चाहिँ युथहरूको इन्ट्रेस्ट देख्नु भएको छ?
मेरो नजरमा अहिलेको प्रेजेन्ट युथहरू जो अन्टरप्रिनरसिपपट्टि जो जानुहुँदैछ, उनीहरूको इन्ट्रेस्ट मेन चाहिँ टुरिज्म इन्डस्ट्रीमा लाग्यो मलाई।
टुरिज्म।
जस्तो ट्राभल्स एन्ड टुरिज्ममा ज्यादा लाग्यो।
हजुर
अन्त त्यो मात्र होइन, अलिक स्टार्टअप्सहरूमा पनि उनीहरूको उयो छ, इच्छा छ।
हजुर
तर हाम्रो like as a chamber of commerce मेरो भन्नु चाहिँ के छ भने from each and every house we should produce one entrepreneur.
हजुर, Entrepreneur.
हामीले एउटा अन्टरप्रेन्योर चाहिँ निकाल्नु सक्नु पर्यो, तब मात्रै हामीले सम्झ कि हामी सिक्किमको व्यापारिक दृष्टिले हामी सक्सेसफुल हुँदै जाँदैछौँ भनेर।
हजुर
हाम्रो इच्छा छ कि एउटा यो हाम्रो कन्ज्युमर स्टेट मात्रै नबसेर चाहिँ यो चाहिँ एउटा प्रड्युसिङ स्टेट बनोस् भनेर।
हजुर, प्रड्युसिङ स्टेट पनि हुनु पर्यो।
किनभने हेर्नुहोस्, प्रडक्सनको लागि चारवटा फ्याक्टर चाहिन्छ, land, labour, capital and organization.
हजुर हजुर
हामीले खालि अर्गनाइजिङ क्यापासिटी मात्रै इन्क्रिज गर्नु पऱ्यो।
हजुर,
अर्गनाइजिङ क्यापासिटी मात्रै हामीले मान्छेमा इन्ट्रेस्ट जगाउनु सक्यो भने चाहिँ हाम्रोमा ल्यान्ड छँदैछ यहाँनिर, सरकारले पनि त्यो ल्यान्डको लागि सहायता गर्छ, लेबर पाउनु सक्छ, हाम्रो लोकल लेबर छ, लोकल ट्यालेन्ट छ हाम्रोमा हो।
जगाउन सक्नु पर्यो। हजुर, सहयोग गरिरहेको छ। हजुर
अन्त कोही न यस्तो प्रोफेसनलको जरुरत पऱ्यो भने फर सर्टन टाइम हामीले बाहिरबाट पनि अलिकति एक दुईजना ल्याउन सक्छौँ है।
हजुर,
त्यस्तो लागि स्किलको लागि ल्यान्ड, लेबर अन्त क्यापिटल।
क्यापिटल।
क्यापिटल पनि हाम्रो यहाँ ब्याङ्किङ सिस्टम राम्रो छ, सरकारले पनि त्यसमा हेल्प गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो एउटा इच्छा शक्ति मात्रै, विल पावर कि हामीले चाहिँ व्यापार गर्नु छ।
हजुर हजुर हजुर
व्यापार गर्दाखेरि it's a very humble, very के भन्नु तपाईँलाई, रेस्पेक्टफुल जब हो भनेर चाहिँ, अनरेबल हो भनेर त्यो फिलिङ चाहिँ हामीले जगाउनुपर्छ, त्यो क्रिएट चाहिँ गर्नुपर्छ।
हजुर, त्यो चाहिँ क्रिएट गर्नुपर्ने आफ्नो आफ्नो हृदयमा चाहिँ आफू you have to be very determined to
एक्ज्याक्टली।
like exact.
initiate some kind of business, right?
तर त्यसको लागि सबसे ठुलो कुरा के, राइट,
Positively. अनि पेसेन्स हुनु पर्यो। आजको भोलि चाहिँ म ओभरनाइट त्यो मुकामलाई हासिल गर्छु भन्ने पनि होइन, तर व्यापार चाहिँ मेरो जीवनको एउटा जीवन रेखा बनेर म त्यो रेखामा सञ्चालित भएर चाहिँ अघि बढ्छु, जसले गर्दा मेरो परिवार मात्रै नभएर एउटा उद्यमी बनेर चाहिँ म अरूलाई पनि रोजगारको सृजना गर्ने बाटोमा अघि बढ्न सक्छु भन्ने ध्येयले चाहिँ अघि बढ्नु पर्यो, होइन त?
होइन गर्नु
हजुर, र यो भन्दा भन्दै पनि एउटा यसमा चाहिँ अलिकति म पनि थपिदिन्छु।
हजुर
तपाईँको जस्तो कि यो हाम्रो नाथुला बोर्डरबाट चाहिँ चाइनासँग ट्रेड खोलियो, त्यस्तै प्रकारले एउटा उत्तरै साइडबाट नेपालको पनि बोर्डर खोलिँदैछ, चिया भन्ज्याङबाट खोलिँदैछ।
हजुर, चिया भन्ज्याङ। हजुर
अलमोस्ट यो प्रिपेयर्ड भइसकेको छ, खोल्नु मात्र बाँकी छ।
हजुर
र त्यो बोर्डर पनि खोल्यो भने चाहिँ त्यो एरियाबाट पनि व्यापार निकै बढिनु चान्सेस छ, सम्भावना छ, अन्तर्राष्ट्रिय स्तरको सम्भावना छ।
हजुर, व्यापारको सम्भावना त्यो अन्तर्राष्ट्रिय स्तरको व्यापार बढेर जान्छ होइन?
हजुर, अलिकति मैले सुन्दाखेरि 5 या 6 किलोमिटर्सको बाटो मात्रै रहेको छ र त्यो पनि क्लियर भयो भने चाहिँ त्यहाँबाट पनि अपर्च्युनिटिजहरू धेरै व्यापारको खोलिन्छ।
हजुर हजुर
त्यस्तै प्रकारले अब यता हाम्रो आरिटार साइडबाट भुटानसित पनि एउटा बोर्डर खोलिदियो भने यसमा व्यापार सँगसँगै टुरिज्म पनि बढ्ने धेरै सम्भावनाहरू चाहिँ देखिँदैछ।
हजुर, देखिँदैछ।
हजुर,
तपाईँहरूले यत्तिको महत्त्वपूर्ण जानकारीहरू दिनुभयो।
अन्त्यमा जाँदा जाँदै युवाहरूलाई कुनै यस्तो सन्देश दिन चाहनुहुन्छ जसले गर्दा उनीहरूले साँच्ची नै व्यापारलाई चाहिँ जीवनको एउटा मार्ग बनाएर आफ्नो जीविकोपार्जनको मात्र नभएर अन्टरप्रेनरसिप त्यसमा डेभलप गरेर आफ्नो समाजको निम्ति केही दिन चाहन्छन् र कुनै सन्देश दिन चाहनुहुन्छ?
भन्नुहोस्।
सबसे ठुलो अपर्च्युनिटी व्यापारको मध्येबाट युवाले मात्र होइन, सबै हाम्रो स्टेट राज्यवासी मान्छेहरूले पाउन सकिन्छ, किनभने अपर्च्युनिटी धेरै छन् अहिले।
हजुर
हाम्रो यहाँ सबसे ठुलो कुरा हो कि हाम्रो वातावरण यति राम्रो छ, यति शान्तिप्रिय छ, हामीले यहाँनिर स्पिरिचुअल टुरिज्म डेभलप गर्नु सक्छ, हामीले वेलनेस टुरिज्म डेभलप गर्नु सक्छ, हामीले एजुकेसनल टुरिज्म डेभलप गर्नु सक्छ, हामीले हेल्थ टुरिज्म गर्नु सक्छ, हामीले राम्रा अझै राम्रा हस्पिटलहरू, अझै राम्रा यहाँनिर स्पिरिचुअल टुरिज्म।
हजुर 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 हजुर। स्पिरिचुअल टुरिज्म, हेल्थ टुरिज्मको कुराहरू गर्नुभयो, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर।
यसमा अब जति पनि अब हाम्रो स्टेट गभर्मेन्टबाट पनि इनिसिएटिभ्सहरू जस्तो क्यापेसिटी बिल्डिङको जुन एउटा इनिसिएटिभ्सहरू स्टेट क्षमता विकास, हजुर, यसमा चाहिँ एकदमै बोनाफाइड जति पनि अब इच्छुक अब युवाहरू छ उहाँहरूलाई चाहिँ मौका दिनुपर्छ।
हजुर, क्षमता विकास कार्यक्रम राज्य सरकारले अझै पनि सञ्चालन गरिरहेको छ। हजुर, सिक्किम। हजुर
हामीहरूले गाउँ बस्तीबाट हुन्छ कि कहाँबाट हुन्छ, जो चाहिँ एकदम भित्री मनबाट चाहिँ जसलाई काम गर्ने इच्छा छ उनीहरूलाई चाहिँ मौका दिनुपर्छ।
हजुर हजुर। अवश्य पनि जसले आफ्नो इच्छा, जहाँ इच्छा त्यहाँ उपाय, यदि उहाँहरूले इच्छा गर्नुभयो भने उहाँहरूको जीवनमा व्यापारले उहाँहरूको जीवनलाई सुन्दर बनाउनेछ।
हजुर, एक्ज्याक्टली, यस,
हाम्रो सुन्दर सिक्किम राज्यमा उहाँहरूको व्यापार अझ बढेर जानेछ।
हजुर।
तपाईँहरू आउनुभयो हाम्रो स्टुडियोमा बसेर यतिका महत्त्वपूर्ण जानकारीहरू, ज्ञानवर्धक कुराहरू गर्नुभयो। तपाईँलाई म दूरदर्शन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, यहाँले सुनिहाल्नुभयो सिक्किम जति सुन्दर छ, यहाँ व्यापार व्यवसायलाई बढाउने एउटा सुन्दर माहौल सृजना हामी तपाईँ पनि गर्न सक्छौँ। यदि तपाईँको हृदयमा व्यापार व्यवसायलाई आफ्नो जीवनको एउटा जीवन रेखा बनाउने सपना छ भने त्यो सपना पुरा हुन सक्छ। सरकार तपाईँको साथमा छ, तपाईँको साथमा ब्याङ्किङ व्यवस्था छ। यदि तपाईँ चाहनुहुन्छ भने यो अवश्य पनि सफल हुनेछ। यस्तै तपाईँको जीवनलाई अझ उज्जवल बनाउने, अझ खुसी दिने कार्यक्रमहरू हामी क्रमबद्ध रूपमा लिएर आउनेछौँ। आजको निम्ति भने यिनै जानकारीहरूको साथमा यहाँहरूबाट हामी सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।